दर्शकवृन्द नमस्कार। कार्यक्रम यातायात सरोकारको यो छैटौँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। यातायात क्षेत्रको पछिल्लो अवस्था, समस्या, चुनौतीहरू र सँगसँगै राष्ट्रव्यापी विषय बनेको सिन्डिकेट लगायतका मुद्दामा आज हामी छलफल गर्न गइरहेका छौँ कार्यक्रम यातायात सरोकारमा। आज हामीसँग हुनुहुन्छ राप्ती सार्वजनिक यातायात व्यवसायी समितिका अध्यक्ष एवं नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका पूर्व उपमहासचिव सुरेश हमाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो अहिले सरकारले सिन्डिकेट खारेज गर्यौँ भनेर सार्वजनिक रूपमा अभिव्यक्ति गरेको छ। तपाईँहरूको व्यवसायीहरूको भनाइ सुन्दा सिन्डिकेटै गरेको छैन भन्ने व्यवसायीहरूका प्रतिक्रियाहरू पनि आइरहेका छन्। खास के सिन्डिकेट अब खारेज भयो कि देशमा अब सिन्डिकेट छैन?
यातायात व्यवसायभित्र भएका सञ्चालन विधिमा केही समस्याहरू थिए, ती समस्याहरूलाई राज्यले त्यसको नामाकरण गर्दा सिन्डिकेट भनेर त्यसको नामाकरण गर्यो र हरेक क्षेत्रमा अहिले सिन्डिकेटको अन्त्य गर्छौँ भनेर हरेक मान्य मन्त्रीज्यूहरू सरकार सञ्चालन गर्ने पदमा बसेका विभिन्न व्यक्तिहरूबाट त्यो कुरा बाहिर आइरहेको तपाईँले दिन प्रतिदिन देखिराख्नु भएको छ। र हामीले हामीभित्र भएको सिन्डिकेटलाई अन्त्य गर्छौँ भनेर सरकारले जो घोषणा गर्यो र त्यसमा यातायात व्यवसायी महासङ्घले पनि स्वागत गरिसकेको अवस्था छ। त्यसकारण हामीभित्र सञ्चालन विधिमा कहीँ कतै सञ्चालन विधिका समस्यालाई सिन्डिकेटको रूपमा राज्यले बुझेको थियो र त्यसको अन्त्य राज्यले गर्यो भने त्यसलाई हामीले स्वीकारेका छौँ। सिन्डिकेट हामी कहाँ छैन भनेर हामीले उद्घोष गरिसकेका छौँ।
भनेको शब्द चयन सही भएन या सिन्डिकेटै शब्द सही थियो?
सिन्डिकेट भन्ने अब आफैमा त्यो कसरी यो आयो सिन्डिकेट शब्द सञ्चालन विधिमा केही समस्या थिए भने त्यो समस्याहरूलाई निराकरण गर्ने र 21औं शताब्दीको यातायात व्यवसाय कसरी लैजाने त भन्ने कुरा राज्यको दायित्वभित्र पर्छ। राज्यले यसलाई नामाकरण खालि सिन्डिकेटको अन्त्य गरे पश्चात मात्रै यो देशको समग्र यातायात व्यवसायलाई राम्रोसँग आम पब्लिकले सेवा पाउन सक्छन्, 21औं शताब्दीको यातायात हुन सक्छ भन्ने राज्यको बुझाइ भयो होला भन्ने मेरो आफ्नो व्यक्तिगत बुझाइ हो यो। तर यतिले मात्रै सिन्डिकेटको अन्त्य गऱ्यौँ भनेर एक किसिमको व्यवसायहरूलाई भइरहेको व्यवस्थापनलाई अस्तव्यस्त बनाएर या त्यसलाई कमजोर बनाएर अब राज्यमा राम्रो तरिकाको यातायात व्यवस्थापन हुन्छ भन्ने यदि राज्यले बुझेको छ भने सायद त्यसले राम्रो रिजल्ट ल्याउँछ जस्तो मलाई चाहिँ लाग्दैन।
अहिले हेर्दाखेरि पनि सवारी साधन उस्तै छन्, चढ्न पाइएकै छ, भिडभाड उत्तिकै छ, होइन?
हो,
हिजो पनि त्यस्तै थियो। खास अब सरकारले सिन्डिकेट तोड्यौँ भनिरहँदाखेरि हामीले फरक कसरी महसुस गर्ने?
हामी कहाँ भएको केही समस्याहरू जस्तो राज्यले अहिले तपाईँको जस्तो गाडी सञ्चालन प्रक्रियामा आउँदा हरेक गाडीहरूलाई जहाँ माग्यो त्यही रुट दिन्छौँ भन्ने राज्यले आह्वानै गर्यो। अब राज्यले के बुझ्न जरुरी थियो त भन्दा आम व्यवसायीहरूले व्यवसाय गर्ने ठाउँमा राम्रो ठाउँ मात्रै रुट माग्छन् उनीहरूले। तराईमा, पहाडमा, गाउँका ती जहाँ कच्ची सडकहरू छन् त्यहाँ यातायात सञ्चालन कसले गरिरहेको छ त भन्दा हिजो विगत 20औं वर्षदेखि त्यहाँ भइरहेका स्थानीय सङ्घ समितिहरूले नै त्यो काम गरिरहेका छन्। अहिले प्रणालीको नियम ल्यायो र धेरै प्रणालीहरू यसमा आबद्ध भन्छन्। प्रणालीले भर्खर लेटेस्ट हिजो आज आएको होइन नि त, यो त 20औं वर्षदेखि प्रणाली पनि सञ्चालन हुँदै आएका छन् त। त्यस कारणले राज्यले तपाईँको सञ्चालन विधि मिलाउने प्रक्रियामा तपाईँको गाउँमा हरेक समिति या प्रणाली कुन राख्ने त्यो राज्यको कुरा हो। राज्य र महासङ्घ बीच एउटा कार्यदल पनि गठन भएको छ, त्यसले केही न केही सहमतिका आधारहरू बाहिर ल्याउन र व्यवसाय र सरकारले चाहेका कुराहरू आउनेछन् भन्ने हामी यातायात व्यवसायले आशावादी छौँ। र यसमा राज्यले तपाईँको हरेक सङ्घ या समिति या प्रणाली जो अहिलेको अवस्थामा छन् तिनले गाडी सञ्चालन गर्दा ग्रामीण रूटमा सेवा दिन पर्ने कि नपर्ने, पहाडी रूटमा सेवा दिन पर्ने कि नपर्ने, त्यो मापदण्ड आजका दिनसम्म छैन।
तपाईँहरूले त्यस्तो के बेइमानी गर्नुभयो, के फटाई गर्नुभयो र तपाईँहरूको खाता सरकारले आज रोक्का गरिराखेको छ?
यस्तो समितिवालासँग थुप्रो करोडौँ अरबौँको फन्ड छ। अब यो खाताबाट उनीहरूले व्यक्तिगत रूपमा पैसा निकालेर पैसा निकाल्न लागिरहेका छन् यो आन्दोलनभन्दा पहिला। त्यो आन्दोलनलाई सशक्त बनाउनका लागि पैसा उठाउने कार्य भइरहेको छ। समितिको खाताबाट पैसा झिकिएर व्यक्तिको नाममा पैसा राख्ने प्रचलन भइरहेको छ। दिन पर दिन यो क्रम बढेको छ भन्ने राज्यलाई बुझाइयो। त्यो बुझिसकेपछि राज्यले चाहिँ यिनीहरूका खाता रोकुवा गरिदिएपछि यिनीहरू आन्दोलनमा जान पनि सक्दैनन् र यिनीहरूले पैसा निकाल्न पनि सक्दैनन् भन्ने राज्यको त्यहाँनिरको क्षणिक बुझाइ मात्रै भयो भन्ने मेरो आफ्नो व्यक्तिगत बुझाइ हो। त्यो खाता रोक्का सँगसँगै कति समस्याहरू छन्। सङ्घ समितिहरूले दुर्घटनालाई कसरी व्यवस्थित गरेका थिए त्यो फन्डबाट, दैनिक कार्य सञ्चालनमा कसरी व्यवस्थित गरेका थिए, त्यहाँ रहेका कर्मचारीहरूको व्यवस्थापन कसरी गरेका थिए, तलबदेखि भत्तादेखि लिएर यो सबै सिस्टममा भन्ने कुरा राज्यले बुझिदिन जरुरी थियो। यही कारणले मात्रै यिनीहरूसँग फन्ड छ, त्यो फन्डलाई यिनीहरूले ल्याएर आन्दोलनलाई झन् सशक्त बनाउने, राज्यसँग जोडी खोज्ने कार्यमा यिनीहरूले त्यो पैसा लगानी गर्न सक्छन् भन्ने राज्यले बुझेका कारणले खाता रोका भयो जस्तो मलाई लाग्छ।
त्यही भएर आन्दोलन पनि तपाईँहरूले बिचमै स्थगन गर्नु पर्ने अवस्था हो।
होइन, पैसा न त्यस बेला महासङ्घले न पैसा मागेको छ कुनै संस्थासँग। महासङ्घको खाता तपाईँहरूले भोलिका दिनमा पनि हेर्न सक्नुहुन्छ। आन्दोलनलाई भनेर कुन सङ्घ समितिले पैसा पठाएका छन् भनेर व्यक्तिगत रूपमा कुनै सङ्घ समितिले चाहेर पनि त्यहाँको 10,000 पैसा खर्च गर्न पाउँदैन। कार्य समितिको डिसिजन हुन जरुरी हुन्छ। त्यहाँ कुनै पनि अध्यक्ष, सचिव, कोषाध्यक्ष कसैलाई पनि यो अधिकार छैन कि व्यवसायको पैसा चाहेको बेला झिक्न पाउने, चाहेको बेला खर्च गर्न पाउने, त्यो अधिकार कहीँ पनि छैन। हामी पैसाको कारणले आन्दोलन स्थगित भएको, देशभरिका सङ्घ समितिले पैसाको खोलो बगाएर आन्दोलनलाई चर्काउने न हाम्रो योजना थियो, न हामीले त्यो गरेका छौँ। राज्यले हाम्रा कुराहरू नसुनिसके पश्चात हामीले आफ्ना घर गाडीहरू घर ग्यारेजमा राखेको अवस्था मात्रै हो। आन्दोलन स्थगित, आन्दोलन फिर्ता, आन्दोलन दमन, राज्यले जित्ने व्यवसायले हार्ने भन्ने कुरा त के हो भने राज्यले पनि केही कुरा हाम्रा मागहरू सम्बोधन गर्यो। त्यसपछि हामीहरूले पनि अहिले लडेर जाने भन्दा पनि महासङ्घ र सरकारबीच समन्वयकारी भूमिका निर्वाह गरेर यो भइरहेको व्यवस्थापनलाई चुस्त दुरुस्त कसरी गर्न सकिन्छ, हामी पनि यो देशका नेपाली नागरिक हौँ। यसमा स्वच्छ नेपालीको मात्रै लगानी भएको क्षेत्र भनेको यातायात क्षेत्र मात्रै हो।
सरकारले चाहिँ यातायात व्यवसायीलाई हामीले घुँडा टेकायौँ र हामीले सिन्डिकेट अन्त गराएरै छोड्यौँ भनेर गर्वका साथ भनिराखेको छ। तपाईँहरूले कहाँ जित्नुभयो र?
यस्तो छ, हामी यो देशका नेपाली नागरिक हौँ। हामी नेपाली नागरिकलाई राज्यले घुँडा टेकाएर नै राज्यलाई फाइदा हुन्छ भने हामी घुँडा टेक्नै तयार छौँ। हामीले त घुँडा टेक्ने नटेक्ने भन्दा आज यो 20औं वर्षदेखि यो देशको पब्लिक ट्रान्सपोर्टेसन कसले हेरेको छ? हामी यातायात व्यवसायले चलाएका छौँ। हामीले गरेको सेवालाई राज्यले सिन्डिकेट भन्छ, एकाधिकार भन्छ भने त्यसको व्याख्या विश्लेषण हुन जरुरी छ। मिठो भाषामा सिन्डिकेट भनिएको छ, बुझ्नु भएन? तर यसभित्र भएका व्यवस्थापनका के के हुन् त कमजोरी, त्यो कमजोरीको अन्त्य गरेर हामीले ल्याएका सकारात्मक कुराहरूलाई पनि व्यवहारमा लागू गर्न जरुरी छ। हामीभित्र भएका विकृति विसङ्गति छन् भने त्यसको अन्त्य हुनुपर्छ। आज यो देशमा 21औं शताब्दीको यातायात कस्तो हुनुपर्छ भने स्वयं हामी पनि लागिरहेका छौँ। हामी पनि यो राज्यमा पेसा गर्ने क्रममा यातायात व्यवसाय भयौँ। हामी पहिला यो देशका नेपाली नागरिक होइनौँ, हामी पेसा गर्ने क्रममा यातायात व्यवसाय पेसा रोज्यौँ त त्यो अपराध हो त हाम्रो। राज्यले तिरेको कर तिरेकै छौँ, जाँचपास पर्मिट राज्यले जुन रोयल्टी लगाएको छ, जो ट्याक्स लगाएको त्यो तिरेकै छौँ, राज्यले ल्याएको छुट हामीले दिएकै छौँ, विद्यार्थीलाई 45% छुट बनाएको छ दिएकै छौँ, हरेक राज्यका नीति नियम राज्यले तोकेको भाडा लिएका छौँ, हामीले आफ्नो मनमानी भाडा तय गरेका पनि छैनौँ, राज्यले तोकेको बिमाको प्रिमियम हामीले तिरेका छौँ भने हरेक कुरा राज्यको पोलिसीसँगै सँगसँगै छौँ नि त हामी त। भने हामीसित भएका सञ्चालन गर्ने प्रक्रियामा विकृति विसङ्गति कहीँनिर कमी कमजोरी छन् भने त्यो सुध्रिनुपर्छ, राज्यले त्यसमा अनुगमन गर्न पाउनुपर्छ, निर्देशन दिन पाउनुपर्छ, त्यसमा हामी सचिनुपर्छ भन्ने कुरा हो। अब हामीलाई घुँडा टेकाएरै हामीले यो पेसा छोडिदिउँ ल भन्नुहोस्। आजका दिनमा नेपालभरि भएका पब्लिक ट्रान्सपोर्टेसनका सम्पूर्ण व्यवसायहरूले हामीले यो पेसा छोडिदिउँ भने कि यो देशको यातायात समय अनुकूल 21औं शताब्दीको यातायात आम पब्लिकले सेवा पाउने यातायात हुन्छ त? तपाईँलाई एउटा दुर्घटनाको मात्रै म कुरा भनौँ, दार्चुलाको मान्छे नारायणघाटमा आएर एक्सिडेन्ट हुन्छ, उसको उपचार 100% त्यही दार्चुलाको समितिले तुरन्त यसको रेस्पोन्स गरेर औषधि उपचार गर्छ। अनि डक्टर कहाँ आएर उसको 1 महिनापछि ऊ ठिक हुन्छ, डक्टरले के भन्छ 3 महिनापछि फेरि रिचेकमा ल्याउनु होला भन्छ। त्यहाँ काठमाडौँ उपचार गराइसकेको बिरामीलाई हामी फेरि दैलेखै पुर्याउँछौँ, दैलेखबाट फेरि तपाईँको 3 महिनापछि बोलाउँछ, त्यही समितिले फेरि 3 महिनापछि काठमाडौँ ल्याउँछ, फेरि फ्लो गर्नलाई फेरि 4 महिनापछि बोलाउने, फेरि 4 महिनापछि हामी ल्याउँछौँ। बिमाले जम्मा 3 लाख रुपियाँ दिन्छ। त्यो बिरामीको 35 लाख, 50 लाख, 70 लाख पैसा खर्च भयो भने तपाईँको हामीले 5 लाख खर्च गर्छौँ भनेको थियौँ, तपाईँको 5 लाख 1 हजार भयो अवधि भोलि उपचार गर्दैनौँ भन्ने हामीले पाउनु नि त। भने यो हामीले गरेको व्यवस्थित र हामीले गरेको राम्रो कुरालाई पनि राज्यले अङ्गीकार गर्न सक्नुपर्छ। या त अनलिमिट बिमा गरिदिनु पर्यो। सडकमा 2.5 करोड रुपियाँ नेपाली पर्ने गाडीहरू गुडिरहेका छन्, तर यही सडकमा तपाईँको 5 लाख रुपियाँ पर्ने टेम्पो गुडिरहेका छन्। त्यो टेम्पोले गएर त्यो 2.5 करोड पर्ने पजेरोलाई हानिदियो भने त्यसको क्षति कति हुन्छ? बनाउन मात्रै 70 लाख रुपियाँ लाग्छ। इक्जाम्पल दिएको मैले तपाईँलाई। त्यो 70 लाख रुपियाँ म्यानेज त कसले गरिरहेछ तत्कालका लागि? त्यही सङ्घ समितिले गरिरहेछ।
व्यवसायीका लागि गरेको योगदान महत्त्वपूर्ण छ, तर तपाईँहरूले व्यवसायीका लागि जुन योगदान गर्नुभयो त्योभन्दा कति गुणा चाहिँ यात्रुहरू मर्कामा परे भन्ने सरकारको बुझाइ छ।
अनि आम पब्लिकहरूलाई तपाईँको हिजो नाकाबन्दीको बेला ब्ल्याकमा 150 रुपियाँ लिटर डिजल किनेर हामीले 1 रुपियाँ भाडा नबढाएर सेवा दियौँ। भूकम्प गएको बेला निःशुल्क हामीले सेवा दियौँ। हामीभित्र पब्लिकलाई कहीँनिर असहज भएको छ हाम्रो व्यवस्थापनको कारणले भने त्यसको जिम्मेवारी यातायात व्यवस्थापन समिति भन्ने प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीलाई राज्यले तोकेको छ।
तपाईँहरूले यात्रुलाई, आम जनतालाई यति धेरै सुविधा दिनुभएको भए नागरिक समाजका तर्फबाट एउटा शब्द पनि यत्रो तपाईँहरूलाई आरोप लागिरहँदा सिन्डिकेटको विरुद्धमा अथवा तपाईँहरूको पक्षमा जनता किन आएन?
पहिला जुनीमा पाप गरेका कारणले यातायात व्यवसाय पेसा रोज्न आयौँ। त्यो पेसा यति धेरै अपमानित भइसकेका रहेछौँ हामी समाजबाट कि हामीलाई यो आन्दोलनले त्यो पाठ पनि सिकायो। कुनै मान्छे हाम्रो विषयमा बोल्न तयार छैन। आज पनि तपाईँसँग बोलिरहँदा जसले टिभी हेर्दै हुनुहुन्छ आम पब्लिकहरूले भन्नु लागि यो साँच्चै यो फटा नै हो, अझ यस्तो वकालत गरिरहेको छ यसले भन्नुहुन्छ जस्तो मलाई फिल भइरहेछ। दृष्टिविहीनलाई 100% भाडा नलिने समिति मेरो समिति हो। जहाँ जानुहोस् मेरो समिति हो गाडी पूर्व मेचीदेखि पश्चिम महाकाली चल्छ। अपाङ्ग, ज्येष्ठ नागरिक, हरेक राजनीतिक दललाई सहयोग गऱ्यौँ।
उहाँहरूले गरेका आन्दोलनलाई समर्थन गऱ्यौँ, घर गाडी ग्यारेजमा राखेर थन्कायौँ। उहाँहरूले जति आन्दोलन गर्नुभयो, आज जसले सत्ता सञ्चालन गरिराख्नु भएको छ, हिजो उहाँहरू आन्दोलनमा हुनुहुन्थ्यो। हामीले आफ्ना 19 दिन घर ग्यारेजमा गाडी हामीले राखेर यो देशमा लोकतन्त्र आयो। त्यो सबै कुरा पब्लिकले के गरेछ भन्नुहुन्छ भने हामीलाई खालि सिन्डिकेटधारी, यी लुटेरा, यिनी चोर, यिनी फटाको लाइसेन्स बाहेक अरू हामीलाई केही पनि दिनु भएन।
तपाईँहरूले यति धेरै योगदान गर्नुभएको छ, यो यति धेरै योगदान हुँदाहुँदै पनि तपाईँहरूले आफ्ना विषयमा बुझाउन सक्नु भएन या जनतालाई तपाईँहरूले दोष दिँदै हुनुहुन्छ, बुझ्नु भएन?
हामीले गरेको सेवालाई प्रभावकारी रूपमा न हामीले राज्यलाई बुझाउन सक्यौँ, न हामीले पब्लिकलाई बुझाउन सक्यौँ। त्यहाँनिर हाम्रो कमजोरी भएकै छ। 21औं शताब्दीको यातायात सञ्चालन गर्न खोजेको कस्तो त? हामीभित्र हिजो विकृति थियो, त्यो विकृतिको अन्त्य गऱ्यौँ भनेर हामी आफै बोल्नुपर्छ। 20 वर्ष पुराना गाडी राज्यले हटाउने नियम ल्याएको छ। हामीले त्यसलाई 20 वर्षलाई वैज्ञानिक रूपमा लैजानका लागि गाडी दर्ता हुने बेला नै 20 वर्षको ट्याग लाग्ने सिस्टम ल्याउनु पर्यो राज्यले। अब गाडीको बिलबुकमै 20 वर्ष भनेर हान्नु पर्यो। राज्यले 20 वर्ष भन्दैछ, तर हामीले 17 वर्ष पुग्दैका गाडीहरू विस्थापित गरिसक्यौँ। यो हरेक सङ्घ समितिले गरेको छ, किनकि पुरानो गाडी भयो भने स्वयं व्यवसायले पनि धान्न सक्दैन। हाम्रो समस्या यो देशको के हो भन्नुहुन्छ भने समग्र यातायातलाई हेर्ने एउटा प्राधिकरण, हामी अलग मन्त्रालयमा लाग्यौँ, कहिले पनि अलग मन्त्रालय पाउन सकेनौँ। यो देशमा धेरै मन्त्रालय फुटे, अहिलेको सरकार भन्दा पनि पहिलाको सरकारसम्म तपाईँले हेर्नुहोस् कति मन्त्रालय फुटे। त्यो मन्त्रालय फुट्दा यातायात मन्त्रालय अलग गर्नुहोस् भन्ने महासङ्घको जहिले पनि एक नम्बर एजेन्डा हुन्थ्यो, तर कहिले त्यो कुराको सुनाइ राज्यले गरेन या राज्यले आवश्यकता महसुस गरेन। त्यसपछि हाम्रा कुराहरूको दीर्घकालीन रूपमा हामी संस्थाको रूपमा स्थापित हुन किन सकेनौँ, हाम्रा नीतिगत रूपमा हामी सफल हुन किन सकेनौँ त भन्दा एउटा नीति पास गर्नका लागि 3 जना मान्छे कन्भिन्स हुन जरुरी हुन्छ यातायात क्षेत्रमा, डिजी, सचिव, मन्त्री। यो 3 जना मान्छे सँगै एक वर्ष भएको इतिहास छैन नेपालमा। म यातायात क्षेत्रमा लागेको 20 वर्ष भयो। यदि यातायात प्राधिकरण गठन भइदिएको भए या यातायात मन्त्रालय अलग भइदिएको भए आज यातायातमा यो समस्याहरू आउने थिएनन्। अब थिर सरकार आयो, यो थिर सरकार ल्याउन पनि त यातायात व्यवसायको योगदान छ त। आज सम्माननीय प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, यो देशको लोकप्रिय नेताको रूपमा आफू स्थापित हुनुभएको छ, राष्ट्रिय नेता भनेर उहाँलाई मानिरहेको छन्। उहाँले राष्ट्रियताको एजेन्डा उठाउँदै गर्दा हामीले हेलमेट लगाएर गाडी चलायौँ नाकाबन्दीको बेला।
तपाईँहरूसँग सहमति भयो, सरकारले सहमति गर्यो, सहमति भएको 2 हप्ता हुन लागिसक्यो, तर सहमति भएका बुँदाहरूमाथि अहिलेसम्म कुनै पनि प्रक्रिया अगाडि बढेको औपचारिक रूपमा देखिँदैन।
छिटै 2-4 दिनभित्रमा मिटिङ संवादद्वारा केही न केही यातायात व्यवस्थामा देखिएका समस्याहरू कसरी अगाडि जाने भन्ने सवालमा एजेन्डाहरू उठ्नेछन् भन्ने हामीले आशा निकाल्छ।
यो कार्यदलले निकास निकाल्छ।
अहिलेको मन्त्रीजी पनि केही गरौँ भन्ने इच्छा शक्ति बोकेको व्यक्ति हुनुहुन्छ।
अब कार्यदलले समितिहरू सबै प्रालीमा जाने भन्ने खालको निर्णय गर्यो भने तपाईँहरू तयार हुनुहुन्छ?
हामी प्रणालीमा जानलाई हामी आत्तिकै के अरे होइन भनेकै छैनौँ त, हामीलाई कोही समस्या होइन त। हामीभित्र भएको व्यवस्थापनलाई राज्यले कसरी सम्बोधन गरिदिने भन्ने हो। हामीसँग भएको भौतिक सम्पत्ति, हामीसँग भएको कर्मचारीलाई कसरी राज्यले सम्बोधन गर्ने?
तर समिति त तपाईँको संस्था दर्ता ऐन 2034 अनुसार दर्ता भएको हुँदा त्यो त लिक्विडिटीमा गएपछि त्यो सबै सम्पत्ति त राज्यको हुन्छ।
सुन्नुहोस् न, त्यो कस्तो अवस्थामा हुन्छ भन्दा त्यो समिति सञ्चालन हुन नसक्ने अवस्थामा स्वतः बन्द हुन गयो भने राज्यको हुने हो। राज्यले एकतर्फी रूपमा नीति ल्याएर तिमीहरूका भएका सम्पत्ति पनि हामी लगिदिन्छौँ, अनि हामीसँग भएका कर्मचारी कसले लगिदिने? हामीले तिर्नुपर्ने कुनै सबै समिति नेपालमा नाफामा छैनन् नि त। घाटामा भएका समितिको हस्पिटलमा पैसा तिर्नुपर्ने छ। त्यस कारणले यसको पनि राज्यले सम्बोधन गर्नु जरुरी हुन्छ कि हुँदैन? यो राज्यले चाह्यो भने त मेरो व्यक्तिगत सम्पत्ति पनि लिन सक्छ। सम्पत्ति राज्यले लिन लाग्यो भन्ने कुराको अनौठो कुरो होइन यो। हामी प्रणालीमा जानलाई कुनै समस्या होइन। प्रणालीमा जाने बित्तिकै सुधार आउने कुरा के हो र समितिमा रहँदा बिग्रिने कुरा के हो भन्ने राज्य र हामी बिचमा डायलग हुन जरुरी छ। अहिले 71 सालदेखि यतातिर आइपुग्दा अत्याधिक रूपमा प्रणालीहरू फस्टाएको अवस्था छ। कुन प्रणालीले राज्यलाई आजका दिनसम्म ट्याक्स तिरेको छ? प्रणाली सञ्चालन गर्दा अहिले राज्यले भन्नुपर्छ तपाईँले कतिवटा गाडी ल्याउने, कुन कुन रुटमा सेवा दिने। दुईटा रुट मात्रै फोकस गरेर सेवा माग्ने प्रणालीलाई दिनु हुँदैन, समितिलाई पनि दिनु हुँदैन। या प्रणालीलाई त्यो नियम लाग्ने, समितिलाई नलाग्ने हुँदैन। राज्यले ट्याक्स खोजेको हामीबाट भने गाडी सङ्ख्याको आधारमा ट्याक्स लिने सिस्टम ल्याओस् न राज्यले। अब राज्यले खालि एउटा मात्रै के कुरा भनेको छ भने तिमीहरू प्रणालीमा जाऊ, प्रणालीमा गएर तिमीहरूले मुनाफा भएको पैसाको ट्याक्स तिर, राज्यले भनेको कुरा त्यही छ। राज्यले के कुरा बुझ्न जरुरी छ भने प्रणालीमा जाने बित्तिकै अटोमेटिकली ट्याक्स आउने होइन, राज्यले बुझ्न जरुरी छ। किनभने यो त्यति धेरै फाइदामुखी व्यवसाय होइन। यदि फाइदामुखी व्यवसाय भएको भए साझा बस आज नेपालमा 2000 हुन्थे, ट्रली बस 5000 हुन्थे, अग्नि र मगालुका बस हजार हजार हुन्थे। किन बन्द भयो त? यो हामी त यसमा किन लागिरहेछौँ भन्नुहुन्छ भने अब जाने कहाँ त? आज हामी कहाँ 50% भन्दा बढी तपाईँको स्वरोजगार मजदुरहरू मालिक छन्, जो हेल्परको रूपमा यो यातायात क्षेत्रमा प्रवेश गरे, जो बुकिङ काउन्टरमा कर्मचारीको रूपमा यो यातायात क्षेत्रमा प्रवेश गरे, उनीहरूले आफ्नो दुःख मेहनत गरेर कसैले दिनभरि कमाएको पैसा दारू खाएर खर्च गर्यो, कसैले दिनभरि कमाएको पैसा जम्मा गरेर घर जग्गा किनेर बेचेर त्यसैबाट आएको मुनाफाले बस किन्यो।
आज त्यो मान्छे व्यवसाय विस्थापित हुँदैछ। यसमा तपाईँको नेपालमा ठुला उद्योगपतिहरू कसैको लगानी देख्नु भएको छ यातायात क्षेत्रमा आजका दिनसम्म?
अब के हुन्छ? जस्तो तपाईँको कार्यदलले पनि समस्या समाधान गर्न सकेन भने, तपाईँहरूका यी मुद्दाहरू सम्बोधन हुन सकेन भने अब के गर्नुहुन्छ? फेरि आन्दोलनमा जानुहुन्छ?
यस्तो आन्दोलनमा जाने र नजाने भन्ने कुरा राज्यमै निहित छ। त्यो कुरा राज्य आज हामी के चाहिरहेका छौँ भने हाम्रो व्यवस्थापन सुन्नु,
त्यो सम्भावना कतै पनि देखिँदैन। तपाईँहरूको समस्या जुन अहिले तपाईँले डायलग गर्ने कुरा गर्नुभएको छ, सरकारको एकतर्फी रूपमा निर्णय आइसकेका छन्,
मलाई के लाग्दैन भने राज्यले एकतर्फी रूपमा निर्देशन ल्यायो, लागू गर्यो भने यो यातायात क्षेत्रलाई राज्यले पूर्ण रूपमा विस्थापित गरेर ध्वस्तै गराएर मात्रै समृद्ध नेपाल बन्न सक्छ भन्ने राज्यको बुझाइ छ भने हामी त्यसमा अब यो पेसाबाट विस्थापित हुने एउटा नेपाली नागरिक विस्थापित हुँदा राज्यलाई घाटा हुन्छ कि हुँदैन? अरबौँ खरबौँको लगानी भएको क्षेत्र।
तपाईँहरू के गर्नुहुन्छ भन्ने कुरा मात्र
अब हामी के गर्ने भन्ने कुरा फेरि हाम्रो समग्र महासङ्घ छ, देशभरिका यातायात व्यवसायहरूको फेरि भेला गर्ला महासङ्घले। महासङ्घमा बसेर राज्यले हाम्रा कुनै कुरा पनि सुनवाई गरेन भने हामी कसरी जाने भन्ने फेरि हामी एउटा योजना बनाएर अगाडि बढ्छौँ।
हुन्छ। सुरेश सर, तपाईँको यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै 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 धेरै
ल यहाँलाई पनि हाम्रो कम यो यातायात व्यवसाय भनेर बाटोमा परिचय दिने बेला पनि मान्छेले यातायात व्यवसाय रहेछ, यो त खतमै मान्छे रहेछ भन्ने बेलामा कमसेकम तपाईँले राखेर यातायात व्यवसायभित्रका समस्या, हामीले गरेका राम्रा कुरा र नराम्रा हामीभित्र भएका विकृति विसङ्गतिको विषयमा दुईवटा कुरा राख्ने जो अवसर प्रदान गर्यो त्यसलाई यहाँ लगाएर सम्पूर्ण परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ यातायात सरोकारमा राप्ती सार्वजनिक यातायात व्यवसायी समितिका अध्यक्ष एवं नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका पूर्व उपमहासचिव सुरेश हमालज्यूसँग। पक्कै पनि यातायात क्षेत्रमा देखिएका कमी कमजोरी सुधार गर्न व्यवसायी पनि तयार हुनुपर्छ भने सरकारले पनि व्यवसायी मैत्री वातावरण बनाउनका लागि तत्पर हुनुपर्छ। आजको छलफलको निष्कर्ष र सन्देश पनि यही हो। हवस् त, हामी अर्को हप्ता अर्को विशेष प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।